मलाई त वास्तवमा भन्नुपर्दा तपाईँको बिहे भएको कुरा पनि थाहा थिएन सर।
ए
त्यसपछि श्रीमतीले के के आरोप लगाइन् भन्ने मिडियामा आए, कस्ता नकारात्मक हेडलाइनहरू आए, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यसपछि चाहिँ भयो। अनि यो होइन, यस्तो हो, यो विषय चाहिँ कस्तो हो भने यो मेरो पर्सनल लाइफको कुरा भयो।
कहिले बिहे गर्नुभयो सर तपाईँले?
अनि यसलाई चाहिँ मैले पहिले बिहे चाहिँ मेरो अब भएको भनेपछि त अब चैत 13 गते भएको विवाह दर्ता चाहिँ
चैत भनेको गत वर्षको चैत?
भने। अनि त्योभन्दा अगाडि चाहिँ हामी एउटा भनौँ न केटाकेटी गाउँमा अब मागेको हुन्छ नि त, यो टाइपको रिलेसनमा चाहिँ थियौँ। अनि अरू कुरा त खासै केही थिएन, अब मिसअन्डरस्ट्यान्डिङ हाम्रो पेसा त्यस्तै पनि छ अलिकति, त्यो पनि भयो। अनि मेरो आफ्नो पर्सनल कुरा हो, मैले त्यो सर्ट आउट पनि भइसक्यो हरेक कुराहरू,
त्यो कुराहरू मिलिसक्यो सर।
सबै कुराहरू एकदम वेल म्यानेज।
जस्तै त्यो तपाईँ त्यो लफडामा आएका कतिपय हेडलाइनहरू हेर्नु पनि सर, तपाईँसँग जोडेर अप्राकृतिक के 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 भन्दै यस्ता नकारात्मक हेडलाइनहरू पनि आएका छ, त्यो देखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो त सर?
होइन हो त्यो चाहिँ होइन यस्तो म त्यो मान्छे होइन, होइन जहाँसम्म कसले यो दुनियाँ मान्छेले सबैले जे भन्यो भने पनि, किनभने म को हुँ र म के हुँ भन्ने कुराहरू मलाई थाहा हुन्छ, मलाई चिन्ने मान्छेले त्यो भन्छ र त्यो देखिन्छ पनि धेरै मान्छेहरूमा चाहिँ। कोही मान्छे एज अ प्रेजेन्ट नै उसको त्यस्तो भइदिन्छ होइन, भने यो मान्छे चाहिँ यो हो भन्ने चाहिँ हुन्छ। सो यो मेरो जो विगतमा त्यो घटना भयो, एक्कासी के के आयो, दुनियाँ लफडा आयो होइन, त्यसमा त म आफै पनि नराम्रोसँग ऊ भयो नि त। इभेन्टमा थिएँ म, कुनै कार्यक्रममा मजाले गीत गाइरहेको थिएँ, न्युज आयो, म त ओहो यो के भइरहेछ टाइपको थियो।
होइन, त्योभन्दा अगाडि त पास ब्याकग्राउन्डमा त चलिरहेको थियो होला नि त सर यस्तो, यो त तपाईँलाई पनि एक्कासी थाहा भएको र
होइन त्यस्तो केही थिएन त्यो पहिला, ए यो यस्तो झन्झट त्यस्तो खासै केही थिएन। जस्ट अब एउटा हुन्छ नि त मान्छेको कसैले वचन दिइसक्यो भने त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
भनेपछि यो न्युज आउँदाखेरि तपाईँ पनि स्टेज कुनै प्रोग्राममा हुनुहुन्थ्यो, कस्तो लाग्यो त सर?
म त बाहिरै थिएँ नि, म त इभेन्टमा थिएँ, अरे यस्तो त नहुनु पर्ने, सबै कुरा राम्रो भएको थियो, सबै कुरा म्यानेज गरेर आएको कुरा हो, यो कुराहरू भयो भने चाहिँ यस्तो हुँदैन भनेर चाहिँ धेरै कुराहरू सबै कुराहरू वेल गरेर निस्केको हो नि त।
यो त सक हुनुभयो होला यो त।
इभेन्ट भनेपछि त त्यो टाइम त उहाँलाई दिने टाइम हो नि त, त्यस्तो भएको थियो। तर एक्कासी आयो, अब जसले गर्यो उहाँलाई पनि त्यो सम्बन्धी त्यति जानकारी पनि थिएन, त्यस्तै भइदियो।
अहिले भनेपछि यो सबै कुराहरू मिलिसक्यो।
एकदम एकदम।
यो जस्तै यो लफडा यो त तपाईँलाई पनि निकै तनाव भयो होला, यो यसले गर्दा पनि तपाईँको यो गायन करियरमा अलिकति असर गरेको छ।
होइन यस्तो छ, त्यसले चाहिँ अब केही नभए पनि असर त पार्छ, नपार्ने होइन, किनभने जहाँ गए पनि अहिले अब एक किसिमको कुराहरू भनिराख्छन् मान्छेले, त्यो टाइमभन्दा अगाडि थिएन त्यस्तो भन्यो भने यसले चाहिँ मलाई आफ्नो पर्सनल लाइफमा चाहिँ नराम्रो इम्प्याक्ट चाहिँ पारेको छ। किनभने म आफै पनि अलिकति कमजोर भएँ यी कुराहरूले गर्दाखेरि, अलिकति डोमिनेटिङ भाइब्स आउँछ, अलिकति नराम्रो फिल हुन्छ हरेक ठाउँमा जाँदा। किनभने एउटा चाहिँ हुन्छ मान्छेले केही गरेका गल्ती, एउटा चाहिँ हुन्छ केही पनि नगर्दा पनि गराएको गल्ती क्या हो। त काइन्ड अफ ती कुराहरूलाई चाहिँ मान्छेले सोच्ने हो, भयङ्करै रूपमा सोच्ने हो भने चाहिँ त्यसले चाहिँ असर चाहिँ पार्दो रहेछ क्या, दिमाग जिउ हरेक ठाउँमा भनौँ न। कि त त्यसलाई हटाइदिनु पर्यो, जो चाहिँ म अहिले हटाइदिइसकेँ होइन, दिमाग दुनियाँ दिमागबाट अब काम हो मेरो, that's it, मेरो आफ्नो लाइफलाई चाहिँ मैले कसै अरूलाई देखाएर त्यो नराम्रो बनाउनु हुन्न भन्ने टाइपको चाहिँ सोच आउँछ। कि त अब त्यसैमा केन्द्रित भएर डिप्रेसनमा जाने टाइपको कुरा हुन्छ। त्यही नै हो काइन्ड अफ म चाहिँ त्यो टाइममा एकदम नराम्रोसँग चाहिँ सफरिङ भइरहेको थिएँ।
मान्छे विगतका ती पुराना कुराहरूलाई बिर्सेर अब रवि ओड फेरि साङ्गीतिक उडान भर्न तयार छ होइन त?
मजाले। अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छारेर छारेर। हो अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छारेर छारेर। सजाइसके तिमीलाई मेरो यो मनमा, तिमीसँगै जिउँछु अनि मर्नेछु, यो जन्मको कुरै छाडौँ हर जन्म, तिम्रै हुने बाचा कसम गर्ने छु जरुर। हे मेरो हजुर, ए मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर।
अब हामीले रवि ओडलाई हामीले गायकको रूपमा चिनिरहेको थियौँ, अब हामीले रवि ओडलाई नायकको रूपमा पनि देख्न पाउने भयो होइन त सर? द्रौपदी तपाईँले अभिनय
त्यही भएर म यहाँ आएको छु आज।
गरेको चलचित्र अब प्रदर्शनको तयारीमा पनि छ। अब गायकबाट यता नायक चलचित्र अभिनयतिर जाँदा चाहिँ कस्तो भयो त सर तपाईँलाई?
यस्तो छ, यो चाहिँ कस्तो हो भने मलाई चाहिँ सिनेमाको अफर आएको हो। मैले चाहिँ अब सिनेमा खोज्दै एउटा हुन्छ जस्तै सिनेमाकै लागि सङ्घर्ष गरिरहेको मान्छेहरू हुन्छन् नि त, हरेक कुराहरूबाट सङ्घर्ष गरिरहेको मान्छे, उहाँहरू चाहिँ सिनेमा खोज्दै जानुहुन्छ भने यो चाहिँ सिनेमा मलाई खोज्दै आयो जस्तो भएको हो क्या खासमा।
आदरणीय दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। यति बेला हाम्रो साथमा नेपाल आइडल सिजन 2 का विजेता रवि ओड हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयवस्तुभन्दा पनि उहाँको पछिल्लो समयको साङ्गीतिक करियर र उहाँ हाल के गर्दै हुनुहुन्छ भन्ने बारेमा छोटो मिठो कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा रवि सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
ए धन्यवाद, thank you so much सबैजनालाई।
तपाईँ एक समयको नेपाल आइडल 2 को विजेता, बिचमा तपाईँ अलिकति गायब भएर फेरि साङ्गीतिक क्षेत्रमा आउनुभएको छ।
हो हो,
अहिले हामीले भर्खरै तपाईँको यो एउटा नयाँ गीतको यो जुन उद्घाटन सेरेमोनीमा पनि गरायौँ, अहिले हालसाल के गर्दै हुनुहुन्छ सर?
होइन गायब हो, हजुर हजुर।
अब यो लगायतको अन्य प्रोजेक्टहरू के के छन्, त्यहाँदेखि सुरु गरौँ न।
गीत त भइरहेछ, अब त्यो गीतहरूले चाहिँ एकदम ठुलो मार्केट चाहिँ नपाएको हुनसक्छ।
ए गीत चाहिँ मार्केट नपाएको तपाईँ निरन्तर आइरहेको छ।
काम चाहिँ भइरहेछ मेरो अहिले पनि, अब निरन्तर कामहरू भइ नै रहेछन्। अनि प्लस अहिले चाहिँ अलिकति म आफूलाई चाहिँ टाइम दिइरहेको हो खासमा। गीत सङ्गीत सम्बन्धी चाहिँ अझै राम्रो काम गरौँ, अझै राम्रोसँग अगाडि बढौँ र अलि नलेज लिएर अगाडि बढौँ भन्ने चाहिँ थियो। अब नेपाल आइडलमा आउनुभन्दा अगाडि केही कुराहरू सिकेको थिएँ भने अब यहाँ आउनु भनेको त मेरो लागि नौलो कुरा हो नि त। सो यहाँ आएर धेरै मान्छेहरूसँग चिनजान, हरेक कुराहरू लिङ्कदेखि लिएर अब यस्तो गर्नुपर्छ भन्नेदेखि लिएर हरेक कुराहरू बुझियो। अब त्यही अनुसारले आफूलाई ढाल्दाखेरि त अब अलिकति टाइम त लागिहाल्छ नि। सो अहिले चाहिँ अब गीतहरू आइराखेको छ म्याक्सिमम्।
आजै पनि तपाईँको उमेर ढल्केको भन्ने गीत आयो,
अब हिजो के अरे कर्णाली काटौँला माया प्रेमसँगै साटौँला भन्ने आएको छ, इन्द्रकला राई अनि मैले गाएको छु। अनि आज तपाईँको उमेर ढल्केको आएको छ। अब एक दुई दिन पश्चात फेरि अर्को गीत आउँछ, त्यसपछि अर्को गीत पनि आउँछ जुन जसको सुटिङ पनि कम्प्लिट भइसकेको छ हिजो। सो अहिले चाहिँ अब व्यस्त, अब चाहिँ अब अलिकति व्यस्त
भनेपछि रवि ओड हराएको होइन, यही साङ्गीतिक क्षेत्रमै छ भन्ने बुझ्दा हुन्छ हामीले।
अब त्यो हराएकोले हराएकै सोचुन्, नहराएकोले म उनीहरूसँग अलिकति नजिक पहिलेको जस्तो नभयो होला, त्यही नै हराएकै भन्ने त कहाँ हुन्छ।
भनेपछि तपाईँ निरन्तर यही साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ।
काम गरिरहेको छु, त्यही नै हो। अब अलिकति मिडियासँग मान्छेहरूसँग त्यति क्लोज चाहिँ भएर चाहिँ त्यो मेरो कामले त्यति एकदम बृहत् काम चाहिँ मतलब बृहत् मासलाई चाहिँ ओगट्न सकेको छैन भनौँ न, त्यो चाहिँ
भनेपछि तपाईँको अलिकति गीतले चर्चा नपाउँदा पनि अलिक ओझेलमा परे जस्तो देखियो।
हो, त्यो हो कि काइन्ड अफ त्यो हुनसक्छ। अरू त के हुने, अरू त काम गरिरहेको छु, आफूलाई टाइम दिइरहेको छु, सबभन्दा ठुलो कुरा हो त्यो नै हो। अनि नयाँ कामहरू के हुन्छ त्योतिर फोकस छु अहिले।
जस्तै तपाईँ नेपालको चर्चित reality show Nepal Idol season 2 को विजेता, त्यो हाइपमा पुगेको मान्छेले अलिकति मेरो साङ्गीतिक करियर चाहिँ त्यो लेभलमा पुगेन कि भन्ने लाग्छ कि लाग्दैन सर तपाईँलाई?
हजुर, होइन यस्तो हुन्छ, समय त सधैँ एकनासको कसैको पनि हुँदैन होइन, त्यसलाई चाहिँ स्वीकार्दै अगाडि बढेको मान्छे हो म। पहिले पनि यही हो, अहिले पनि यही हो र भावीका दिनमा पनि यही नै हुन्छु। यो हुँदैन कि नेपाल आइडलले एउटा नाम दियो, सबै गर्यो, हरेक कुराहरूलाई बिल्डअप बनाइदिनु भयो। त्यो टाइममा त्यो रियालिटी सो वर्ल्डकै सबैभन्दा ठुलो ऱ्याङ्किङमा परेको थियो भने अब अहिले त्यसपछिका रियालिटी सोहरू त्यति मान्छेले रुचाइ पनि राखेनन् होइन, त्यति इङ्गेज छैन भनौँ न मोटामोटी भन्नुपर्दाखेरि त्यो नै हो। अनि प्लस त्यो टाइमको जस्तो हाइप सदैव भइरहन्छ भन्ने चाहिँ म मनमा लिएर न त्यो टाइममा थिएँ न अहिले छु।
होइन, तपाईँलाई पनि लाग्छ होला नि त मेरो पोटेन्सियल अनुसार चाहिँ मैले अलिकति लोकप्रियता चाहिँ हासिल गर्न सकिनँ कि भन्ने लाग्छ कि?
मजाले त्यो त अब आफूलाई चाहिँ हो, आफूलाई चाहिँ लाग्छ होइन त्यो टाइममा यस्तो थियो, अहिले अब अलिकति यस्तो छ, अब यो के भयो पनि होला या
अनि त्यो विजेता हुँदाको क्षणमा त अब रवि ओडले चाहिँ मार्केट खान्छ है भन्ने किसिमको थियो नि त सर, तर त्यो अनुसार अलिक पाएनन् दर्शकले।
त्यो त यस्तो हो। जस्तै म त्यो टाइममा मार्केटको लागि नयाँ मान्छे हो, नयाँ मान्छे जब मार्केटमा आइसक्यो भने हरेक कुराहरू गर्न मन पराउँछ, हरेक कुराहरू काम गर्न मन पराउँछ, रिलेसन बनाउन मन पराउँछ। मलाई लाग्दैन होला अहिलेसम्म कि मैले त्यो टाइममा कसैलाई त्यो चलेको टाइममा चाहिँ कसैका नराम्रा भन्दा नराम्रा गीत पनि हुन्छ नि त, अब अडियो सुन्दाखेरि ओहो यार भन्ने टाइपकोदेखि लिएर एकदम वाह यो चाहिँ गर्नुपर्छ भन्नेदेखि लिएर कसैलाई पनि मैले कामको आधारमा होस् या कसैको आधारमा चाहिँ तलमाथि चाहिँ गरेन। सबै मेरो लागि पहिले पनि एकदम पर्फेक्ट हुनुहुन्थ्यो, अहिले पनि एकदम पर्फेक्ट हुनुहुन्छ।
होइन, तपाईँ त्यो हेर्नुहुन्न गीत कस्तो छ भनेर जसले अफर गरे पनि गाइदिइहाल्नुहुन्छ र सर,
होइन त्यो त हेरिन्छ नि, होइन होइन यस्तो हो, गीत त हेरिन्छ हेर्नु, गीत नहेरेर स्टुडियोमा त कसरी गर्नु हो।
कि तपाईँ नाइ भन्न सक्नुहुन्न कि कसैलाई?
यो चाहिँ हो मेरो ममा एउटा समस्या के छ भने म कसैलाई नाइ चाहिँ भन्न सक्दैन। अनि मलाई चाहिँ के लाग्छ भने म गीत गाउनकै लागि आएको हो भने त्यो गीत चाहे राम्रो होस् नराम्रो होस्, म गीत गाउनको लागि बसेको मान्छे हो भने म त्यो गीतलाई चाहिँ गाउँछु।
होइन, त्यसमा त कतिपय नराम्रो गीतहरू सिलेक्ट गर्दा पनि तपाईँको करियर पनि सङ्कटमा जान्छ नि त सर त्यसरी त।
होइन यस्तो हो, त्यस्तो चाहिँ हुँदैन, किनभने मलाई गीत गाउनकै लागि त मान्छेले छनौट गरेको त होइन, होइन। गीत सङ्गीत आफैमा कुनै पनि नराम्रो हुँदैन। भोलिको दिन त्यसले मार्केटमा आउँदाखेरि त्योसँग अरू चिजहरू पनि के के आए त, अब अहिले त हरेक कुराहरू नेगेटिभिटी बढी चल्छ नि त, सो त्यो नभएर पनि नचलेको हो कि ती गीतहरू होइन, त्यो चाहिँ हुनसक्छ मेबी।
अब नेपाल आइडल सिजन 2 को विजेतालाई अन्तर्वार्तामा ल्याएपछि दर्शकहरूले पनि एउटा गीतको त अपेक्षा गर्नुहुन्छ सर। सुरुवातमै हाम्रो दर्शकको लागि एउटा मिठो कुनै गीत सुनाइदिनुहोस् न।
मेरो अहिले रिसेन्टली रिलिज भएको सिनेमाको गीत हो कर्णाली काटौला माया प्रेमसँगै साथमा, यो गाउँछु।
त्यो जाओस् न सर अलिकति।
त्यसपछि थोरै जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि माया प्रेमसँगै साटौँला, जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि माया प्रेमसँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला।
ओहो, एकदमै मिठो गीत। अब हामीले रवि ओडलाई हामीले गायकको रूपमा चिनिरहेको थियौँ, अब हामीले रवि ओडलाई नायकको रूपमा पनि देख्न पाउने भयौँ होइन त सर? द्रौपदी तपाईँले अभिनय गरेको चलचित्र अब प्रदर्शनको तयारीमा पनि छ।
त्यही भएर म यहाँ आएको छु आज।
अब गायकबाट यता नायक चलचित्र अभिनयतिर जाँदा चाहिँ कस्तो भयो त सर तपाईँलाई?
यस्तो छ, यो चाहिँ कस्तो हो भने मलाई चाहिँ सिनेमाको अफर आएको हो। मैले चाहिँ अब सिनेमा खोज्दै एउटा हुन्छ जस्तै सिनेमाकै लागि सङ्घर्ष गरिरहेको मान्छेहरू हुन्छन् नि त, हरेक कुराहरूबाट सङ्घर्ष गरिरहेको मान्छे, उहाँहरू चाहिँ सिनेमा खोज्दै जानुहुन्छ भने यो चाहिँ सिनेमा मलाई खोज्दै आयो जस्तो भएको हो क्या खासमा। गीत गाउनको लागि भनेको खास, त्यसपछि यो गीत, अनि त्यसपछि चाहिँ उहाँले अब तिम्रो भेगको हो यो काइन्ड अफ स्टोरी भने पश्चिमतिरको स्टोरीमा तिमीले आफ्नो चिज छ, यो चिजलाई चाहिँ तिमीले क्यारी गरेर चाहिँ सिनेमामा लन्च हो नि त भन्दाखेरि चाहिँ म हो होइन सबैभन्दा ठुलो कुरा। अनि मैले चाहिँ पढेँ स्क्रिप्ट अनि राम्रो लाग्यो, अनि ओहो यो त म जस्तै टाइपको छ, अलिकति फन्नी, अलिकति गाउँले परिवेशको केटा जो चाहिँ गाउँमा धेरै ठुलो सपना पनि छैन जसको होइन, थोरै थोरै सपनामा खुसी हुने, म जस्तो छु त्यस्तै टाइपको क्यारेक्टर भेटाएँ। अनि गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ ट्राई गरेको छु। मान्छेको एकपछि एक एकपछि एक गर्ने ऊ चाहिँ भइ नै हाल्छ। सो गीत सङ्गीत चाहिँ प्रायोरिटीमा नै हुन्छ, काइन्ड अफ यो पनि एक किसिमको भनौँ न नयाँ चिजलाई अँगालौँ न भन्दाखेरि चाहिँ सिनेमामा
जस्तै अघि तपाईँले सुरुवातमा पनि भन्नुभयो म कसैलाई नाइ भन्न सक्दिनँ भनेर, तपाईँले यो चलचित्र अभिनय गर्नुको कारण पनि मैले नाइ भन्न नसकेर नै हो कि तपाईँलाई पनि एक किसिमको चलचित्र पनि खेलौँ, अब गायक त भइयो भन्ने थियो कि के हो सर?
नाइ नभन्नु थियो। होइन यस्तो थियो, जस्तै खास गीत चाहिँ मैले गाइसकेको थिएँ यो सिनेमामा भन्यो भने त अब त्यहाँ खेले पनि हुन्थ्यो नखेले पनि हुन्थ्यो खासमा, तर स्क्रिप्ट चाहिँ यस्तो पाइदिएँ कि मैले चाहिँ यो म जस्तै छ भन्ने जस्तो भइदियो क्या। पढ्दाखेरि यो रवि ओड नै हो भन्ने भयो क्या, अनि यो म त त्यही नै हो नि त खास त मेरो थाहा त रियालिटी नै त्यही हो। सो यसलाई म पर्दामा निकाल्छु भनेर चाहिँ डाइरेक्टर साहबले भन्नुभयो। अनि मैले पनि ओके दाइ त्यसो भए हेरौँ न त, ट्राई गरौँ कस्तो हुँदो रहेछ त होइन भन्दाखेरि अब त्यो ट्राई गरेको चिजलाई चाहिँ मान्छेले, अडियन्सले, दर्शक श्रोताहरूले कसरी लिइदिन्छ त्यो चाहिँ अब आइसक्यो भने थाहा हुन्छ।
तपाईँको चलचित्रको बारेमा पनि अलिकति भन्नुहोस् न, द्रौपदी होइन कहिले रिलिज हुन्छ सर यो?
हो, द्रौपदी चाहिँ अब चैत 8 गतेबाट रिलिज हुँदैछ सबै देशको सिनेमा हलहरूमा है। एउटा कन्टेन्ट बेसको सिनेमा हो। एउटा त्यो चलचित्र हेरिसक्यो भने हाम्रै भनौँ न हाम्रै नेपालभित्र पनि त्यस्तो प्रथाहरूको बारेमा त्यस्तो प्रथा रहेछ है भन्ने हिसाबको चाहिँ मान्छेले नोटिस गर्छ होला। र डोल्पाको एउटा अर्ग्यानिक कथामा बनेको सिनेमा हो, कन्टेन्ट बेसको सिनेमा हो। जसलाई कन्टेन्ट मनपर्छ त्यसले हेर्न जाँदा फरक पर्दैन, एकदम राम्रो बनेको छ।
भनेपछि यो कति कति पो भन्ने हो प्रदर्शनको तयारी?
चैत 8 गते सबै सिनेमा हलहरूमा लाग्दैछ।
तपाईँ त अब बेसिकली सानैदेखि सिङ्गर, अब यति बेला अभिनयतिर पनि आउनुभएको छ।
हजुर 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 हजुर।
गायन र अभिनय चाहिँ कुन चाहिँ गाह्रो रहेछ त सर?
यस्तो अब गायन चाहिँ मैले सानैदेखि अँगाल्दै आएको कुराहरू भएर अब मलाई चाहिँ गायन बेस्ट लाग्छ होइन।
अभिनयभन्दा गायन नै सजिलो।
मलाई चाहिँ अब किनभने मैले गानाहरू पाउँदाखेरि त्यसलाई राम्रोसँग गर्न सक्छु जुनसुकै गीतलाई पनि। तर अब एक्टिङ चाहिँ अब जुनसुकै क्यारेक्टरलाई पनि मैले क्यारी गर्न नसकौँला कि त्यसको लागि मैले सिक्नु पर्ला, कतै धाउनु पर्ला या त्यो सम्बन्धी क्लासहरू लिनु पर्ला भन्ने चाहिँ छ नि त। अब गायक त मैले लिइसकेको छु, धेरै कुराहरू सिकिसकेको छु, बुझिसकेको छु भने एक्टिङ चाहिँ त्यति पोख्त होइन नि त। म एउटा जे छ त्यो कसरी निकाल्न सक्छ, ल रवि ओडको लागि यो क्यारेक्टर चाहिँ बेस्ट हुनसक्छ है भन्यो भने चाहिँ त्यो क्यारेक्टर म पहिला पढ्छु, पढ्यो भने यसमा चाहिँ म फिट हुन सक्छु भन्यो भने ओकेवाला मान्छे हो म चाहिँ।
भनेपछि आगामी दिनमा पनि तपाईँलाई त्यो आफ्नो क्यारेक्टर मन पर्यो, स्क्रिप्ट मन पर्यो भने अभिनयमा निरन्तरता दिन सक्नुहुन्छ तपाईँ।
मजाले ए मजाले मजाले मलाई चाहिँ मेरो टाइपको चाहिँ बन्न पऱ्यो क्या क्यारेक्टर चाहिँ। जस्तो अब द्रौपदीमा मान्छेले हेऱ्यो भने मान्छेलाई नलाग्ला, जहाँसम्म मैले हेर्दाखेरि आफ्नो क्यारेक्टर हेर्दाखेरि चाहिँ मान्छेलाई यस्तो लाग्दैन होला कि यसले एक्टिङ गर्यो भन्ने चाहिँ नलाग्ला मान्छेलाई। त्यो सिनेमा हेर्दाखेरि रवि नै प्रस्तुत भएको छ जस्तो लाग्छ क्या।
जस्तै यो चलचित्रमा अभिनय गर्नुभन्दा अगाडि केही अभिनयको तयारी अथवा केही कोर्स ट्रेनिङ सेनिङ केही गर्नुभयो सर अभिनयमा?
कोर्स त अब मजाले मजाले जस्तै केही कुराहरू सिकेँ, डाइरेक्टर साहबले मलाई सिकाउनु भएको थियो। किनभने मैले चाहिँ अब ल तिमी यो सिनेमामा आउनुपर्छ भन्यो भने त मैले डाइरेक्ट ओके त गरेन, यो त अप्ठ्यारो विषय दाइ कसरी गर्ने, मलाई कहिले गरेको छैन। म्युजिक भिडियोहरूमा अलि डान्स सान्स गर्छु, अलिकति दिएको डायलगहरूलाई अलि गरिदिन्छु, त्यही नै हो भन्दाखेरि काइन्ड अफ यही नै हो। अब बाँकी कुराहरू चाहिँ म वर्कसपमा सिकाउँछु भन्नुभयो। अनि मैले लगभग लगभग 3 महिना जति अलिकति त्यो क्यारेक्टरलाई आफूमा कसरी बोल्छ त्यो मान्छे, के हो कस्तो हो गाउँको के हो भन्ने हिसाबले चाहिँ बुझ्नको लागि चाहिँ मैले समय लिएर नै काम गरेको हामीले। राम्रो छ।
अब तपाईँले योभन्दा अगाडि त धेरै चलचित्रको गीतहरू पनि गाइसक्नु भएको छ, एउटा अलिक निकै चर्चित गीत हाम्रो दर्शकको लागि सुनाइदिनुहोस् न सर बिचमै फेरि।
एउटा गीत थियो हजुर, धेरै
त्यो पुष्प खड्काले अभिनय गरेको एउटा गीत थियो नि सर, त्यो निकै चर्चित थियो त्यो।
एउटा गीत थियो, त्यो चाहिँ धेरै राम्रो भएको थियो, त्यो गीतै थोरै गाउँछु म। अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छारेर छारेर। हो अघाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरेर, मेरो ध्यान त्यतै तानिसक्यौ तिमीले बोलीमा मुस्कान छारेर छारेर। सजाइसके तिमीलाई मेरो यो मनमा, तिमीसँगै जिउँछु अनि मर्नेछु, यो जन्मको कुरै छाडौँ हर जन्म, तिम्रै हुने बाचा कसम गर्ने छु जरुर। हे मेरो हजुर, ए मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर। ए मेरो हजुर, ए मेरो हजुर, तिमी मेरो बन्यौ भने म तिम्रै बन्ने छु जरुर।
ओहो, एकदमै मिठो, एकदमै राम्रो गीत। तपाईँ अब यति मिठो गीत गाउनुहुन्छ, अझै तपाईँले यो गायन क्षेत्रमा गर्न धेरै बाँकी छ, तर अब तपाईँले फेरि अर्को अभिनयतिर पनि हात हाल्नुभएको छ।
हो होइन, धेरै कुरा होइन,
यसरी दुवै नाउँमा खुट्टा राख्दा त फेरि नाउै पल्टिने डर त हुन्छ नि त सर।
यस्तो नाउँ पनि कस्तो छ भन्ने कुरा म्याटर गर्छ। जस्तो मैले बुझेअनुसार है, मैले अर्को नाउँ फरक ठुलो नाउँ लिएर हिँडेको भए फरक पर्थ्यो होला सायद होइन, तर सबै कुरा एउटै हो जस्तो लाग्छ। गीत सङ्गीत, यो एक्टिङ होइन, अनि जो मलाई लाग्छ अब जो गीत गाउने मान्छे हुन्छ, जस्तै म गीत गाउँछु भने मैले कुनै न कुनै क्यारेक्टर इमेजिन गरेर यो यसको हिरोजम टाइपको भोइस निकाल्नु पर्नेछ भन्यो भने काइन्ड अफ हामीले त्यो अनुसारले गीत गाउँछौँ होइन। उहाँमा यो सिनेमाको गीत, सिनेमाको हिरो यो हो र अलिअलि तिमीले यस्तो टाइपको ल्याऊ भन्न गर्दाखेरि हामीले त्यो किसिमको चाहिँ काम गर्छौँ नि त ब्याक स्टुडियोमा चाहिँ। सो त्यो गरिरहँदाखेरि आफूलाई पनि आभास हुन्छ कि आफ्नो मनलाई पनि अलिकति है भन्ने पनि हुन्छ। अनि त्यसैमा अलिकति मलाई सपोर्ट गरेको भनेको म डान्सर, एज अ डान्सरमा नै एउटा एक्टिङ, डान्सिङ सबै कुराहरू मिलेर डान्स गर्छ मान्छे भन्यो भने मलाई काइन्ड अफ त्यसले पनि सपोर्ट गरेको। त्यही भएर मलाई लाग्यो कि आफूलाई चाहिँ मन लागेको कुरा चाहिँ ट्राई चाहिँ गर्नुपर्छ। अब त्यो फेलियरै भयो भने चाहिँ बरु अर्कोतिर लाग्ने, जो छ त्यसैमा काम गर्ने। तर एउटै एउटै पाटो हो नि त यो त, गीत सङ्गीत, एक्टिङ, सिनेमा, यो चिजहरू त एउटै एउटै सबै कुराहरू मिलेर नभन्ने हो।
भनेपछि तपाईँ दुवैतिर दुवै नाउँमा खुट्टा राखे पनि आफ्नो करियरमा चाहिँ सिरियसै हुनुहुन्छ तपाईँ।
गीत सङ्गीत होइन मजाले त्यो त गीत सङ्गीत त मेरो प्रायोरिटी नै हो। यो होइन कि अब रवि सिनेमा खेल
के अभिनयमा अब यदि इनकेस चलेन भने आफ्नो गीत सङ्गीत त छँदैछ भन्ने हिसाबको हो कि?
गीत गीत पनि, गीत त म कन्टिन्यू नै हुन्छ नि मेरो गीत त अब आज पनि निस्किन्छ, भोलि पनि निस्किन्छ, पर्सि पनि निस्किन्छ, गीत सङ्गीत कन्टिन्यू नै हुन्छ। सिनेमा भन्ने कुराहरू चाहिँ अब कसैले मलाई मेरो टाइपले यो अब द्रौपदी निस्किसक्यो भने रविले यस्तो क्यारेक्टर गर्दो रहेछ भन्यो भने त्यो किसिमको कुनै क्यारेक्टर बिल्डअप भयो भने चाहिँ मलाई सम्झ्यो भने चाहिँ होइन मैले त्यसमा उतार्न म पहिले नै भन्छु, मलाई सक्नुहुन्छ भने गर्नुहोस्, नत्र प्लिज नगरौँ, किनभने मेरो आफ्नो ठिक छ भन्छु म प्रायः सबैले।
जस्तै तपाईँलाई चाहिँ मैले जो सुरु नेपाल आइडलदेखि नै फलो गर्दै गर्दै आएको, तपाईँको गीत सङ्गीत पनि म हेर्छु, तपाईँको राम्रो पनि लाग्छ, तर यो बिचमा तपाईँ एउटा लफडामा पनि पर्नुभयो।
हजुर ह
जस्तो तपाईँ, मलाई त वास्तवमा भन्नुपर्दा तपाईँको बिहे भएको कुरा पनि थाहा थिएन सर।
ए
त्यसपछि श्रीमतीले के के आरोप लगाइन् भन्ने मिडियामा आए, कस्ता नकारात्मक हेडलाइनहरू आए, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यसपछि चाहिँ भयो। होइन यो होइन यस्तो हो, यो विषय चाहिँ कस्तो हो भने यो मेरो पर्सनल लाइफको कुरा भयो।
कहिले बिहे गर्नुभयो सर तपाईँले?
अनि यसलाई चाहिँ मैले पहिले बिहे चाहिँ मेरो अब भएको भनेपछि त अब चैत 13 गते भएको विवाह दर्ता चाहिँ
चैत भनेको गत वर्षको चैत?
भने। अनि त्योभन्दा अगाडि चाहिँ हामी एउटा भनौँ न केटाकेटी गाउँमा अब मागेको हुन्छ नि त, यो टाइपको रिलेसनमा चाहिँ थियौँ। अनि अरू अरू कुरा त खासै केही थिएन, अब मिसअन्डरस्ट्यान्डिङ हाम्रो पेसा त्यस्तै पनि छ अलिकति, त्यो पनि भयो। अनि मेरो आफ्नो पर्सनल कुरा हो, मैले त्यो सर्ट आउट पनि भइसक्यो हरेक कुराहरू,
त्यो कुराहरू मिलिसक्यो सर।
सबै कुराहरू एकदम वेल म्यानेज।
जस्तै त्यो तपाईँ त्यो लफडामा आएका कतिपय हेडलाइनहरू हेर्नु पनि सर, तपाईँसँग जोडेर अप्राकृतिक के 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 भन्दै यस्ता नकारात्मक हेडलाइनहरू पनि आएका छ, त्यो देखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो त सर?
होइन हो त्यो चाहिँ होइन यस्तो म त्यो मान्छे होइन होइन, जहाँसम्म कसले यो दुनियाँ मान्छेले सबैले जे भने पनि, किनभने म को हुँ र म के हुँ भन्ने कुराहरू मलाई थाहा हुन्छ, मलाई चिन्ने मान्छेले त्यो भन्छ र त्यो देखिन्छ पनि धेरै मान्छेहरूमा चाहिँ। कोही मान्छे एज अ प्रेजेन्ट नै उसको त्यस्तो भइदिन्छ होइन, भने यो मान्छे चाहिँ यो हो भन्ने चाहिँ हुन्छ। सो यो मेरो जो विगतमा त्यो घटना भयो, एक्कासी के के आयो, दुनियाँ लफडा आयो होइन, त्यसमा त म आफै पनि नराम्रोसँग ऊ भयो नि त। इभेन्टमा थिएँ म, कुनै कार्यक्रममा मजाले गीत गाइरहेको थिएँ, न्युज आयो, म त ओहो यो के भइरहेछ टाइपको थियो।
होइन, त्योभन्दा अगाडि त पास ब्याकग्राउन्डमा त चलिरहेको थियो होला नि त सर यस्तो, यो त तपाईँलाई पनि एक्कासी थाहा भएको र
होइन होइन त्यस्तो त्यो त्यो त्यस्तो त्यस्तो केही थिएन त्यो पहिला, ए यो यस्तो झन्झट त्यस्तो खासै केही थिएन। जस्ट अब एउटा हुन्छ नि त मान्छेको कसैले वचन दिइसक्यो भने त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।
भनेपछि यो न्युज आउँदाखेरि तपाईँ पनि स्टेज कुनै प्रोग्राममा हुनुहुन्थ्यो, कस्तो लाग्यो त सर?
म त बाहिरै थिएँ नि, म त इभेन्टमा थिएँ, म त इभेन्टमा थिएँ।
यो त सक हुनुभयो होला यो त।
अरे यस्तो त नहुनु पर्ने, सबै कुरा राम्रो भएको थियो, सबै कुरा म्यानेज गरेर आएको कुरा हो, यो कुराहरू भयो भने चाहिँ यस्तो हुँदैन भनेर चाहिँ धेरै कुराहरू सबै कुराहरू वेल गरेर निस्केको हो नि त। इभेन्ट भनेपछि त त्यो टाइम त उहाँलाई दिने टाइम हो नि त, त्यस्तो भएको थियो। तर एक्कासी आयो, अब जसले गर्यो उहाँलाई पनि त्यो सम्बन्धी त्यति जानकारी पनि थिएन, त्यस्तै भयो।
अहिले भनेपछि यो सबै कुराहरू मिलिसक्यो।
एकदमै।
यो जस्तै यो लफडा यो त तपाईँलाई पनि निकै तनाव भयो होला, यो यसले गर्दा पनि तपाईँको यो गायन करियरमा अलिकति असर गरेको छ।
होइन यस्तो छ, त्यसले चाहिँ अब केही नै भए पनि असर त पार्छ, नपार्ने होइन होइन, किनभने जहाँ गए पनि अहिले अब एक किसिमको कुराहरू भनिराख्छन् मान्छेले, त्यो टाइमभन्दा अगाडि थिएन त्यस्तो भन्यो भने यसले चाहिँ मलाई आफ्नो पर्सनल लाइफमा चाहिँ नराम्रो इम्प्याक्ट चाहिँ पारेको छ। किनभने म आफै पनि अलिकति कमजोर भएँ यी कुराहरूले गर्दाखेरि, अलिकति डोमिनेटिङ भाइब्स आउँछ, अलिकति नराम्रो फिल हुन्छ हरेक ठाउँमा जाँदा। किनभने एउटा चाहिँ हुन्छ मान्छेले केही गरेका गल्ती, एउटा चाहिँ हुन्छ केही पनि नगर्दा पनि गराएको गल्ती क्या हो। त्यो काइन्ड अफ ती कुराहरूलाई चाहिँ मान्छेले सोच्ने हो, भयङ्करै रूपमा सोच्ने हो भने चाहिँ त्यसले चाहिँ असर चाहिँ पार्दो रहेछ क्या, दिमाग, जिउ हरेक ठाउँमा भनौँ न। कि त त्यसलाई हटाइदिनु पर्यो, जो चाहिँ म अहिले हटाइदिइसकेँ होइन, दिमाग दुनियाँ दिमागबाट। अब काम हो मेरो, that's it, मेरो आफ्नो लाइफलाई चाहिँ मैले कसै अरूलाई देखाएर त्यो नराम्रो बनाउनु हुन्न भन्ने टाइपको चाहिँ सोच आउँछ। कि त अब त्यसैमा केन्द्रित भएर डिप्रेसनमा जाने टाइपको कुरा हुन्छ। त्यही नै हो काइन्ड अफ म चाहिँ त्यो टाइममा एकदम नराम्रोसँग चाहिँ सफरिङ भइरहेको थिएँ।
भनेपछि विगतका ती पुराना कुराहरूलाई बिर्सेर अब रवि ओड फेरि साङ्गीतिक उडान भर्न तयार छ होइन त?
मजाले।
हस् रवि सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने दर्शकको लागि एउटा मिठो गीत गाइदिएर हामी छुटौँ सर,
अब अहिले चाहिँ रिसेन्टली गीत उमेर ढल्केको गीत रिलिज भएको छ।
त्यही जाओस् न सर लास्टमा।
सो मेरो युट्युब च्यानलमा पनि छ। सो सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। जय दाई हुनुहुन्छ त्यसमा, बिनाजी हुनुहुन्छ, म छु, अनि हाम्रो प्रदीप दाईको शब्द सङ्गीतमा रहेको छ। सो सबैजनाले मन पराइदिनु होला। अहिले चाहिँ थोरै म थोरै गाउँछु। जाडो नै चिसो मागेको, तरकारी मिठो सागैको, जाडो नै चिसो मागेको, तरकारी मिठो सागैको, उमेर ढल्केको, उमेर ढल्केको, भए नि यो मन त त्यतै सल्केको, भए नि यो मन त त्यतै सल्केको, तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली, अति नै मन पर्यो तिम्रो परेली। Thank you.
वाह वाह, thank you, thank you sir. ल।
हस्, thank you, धन्यवाद।